हामीले यो 2 दिनको ओरिएन्टेसनको फ्रेम र हामी तयारी पनि थियौँ। यहाँहरू निर्वाचित भएर आइसकेपछि हामी यो प्रोग्राम चाहिँ गर्न सकेनौँ, त्यस कारणले अलिकति ढिलो भएको छ। र यो ढिलो भएकोमा यो 2 दिनको बसाइमा यहाँहरूलाई लागेका शङ्काहरूलाई भनौँ, मान्यज्यूहरूलाई अब रातो पासपोर्ट कस्तो अवस्थामा दिने बिग्रियो भने कोसँग सम्पर्क गर्ने हो, अनि गरेर चाहिँ अब घरमा पाइरहेको हुन्छ। र सानो मसिनो कुराहरू पनि हाम्रा महाशाखाहरू छन्, शाखाहरू छन्, तत्तत् शाखा पनि यहाँहरूले सानातिना कुराहरू आफ्ना कामहरूको लागि फेरि मैले यहाँहरूलाई कम्युनिकेसन गर्नुपर्ने हुनाले यो चाहिँ के हो भन्दाखेरि चाहिँ कामको चाहिँ अलिक चाहिँ विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, यहाँहरू मान्यज्यूहरू हुनुहुन्छ। अर्कोतिर सङ्घीय हाम्रो सङ्घीय संसद सचिवालयमा जो महाशाखाहरू छन्, जो पदाधिकारीहरू र चाहिँ विगतमा पनि के गर्ने गरेको छ भन्दाखेरि विभिन्न प्रोग्रामहरू गर्ने गरेको छ। चाहिँ अहिले वर्तमान सभामुखजी आउनुभन्दा अगाडि पनि हाम्रो सङ्घीय संसद सचिवालयको 5 वर्ष एग्रिमेन्ट छ, त्यो एग्रिमेन्ट अनुसार उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ।
समय छ। त्यसपछि पुनः हामी ऐतिमका।
सबैजना प्रतिनिधि सभाको सदस्य हो, त्यस कारणले तपाईँहरू सबैजनालाई सिकाउनुपर्छ जस्तो लाग्दैन। तपाईँहरू आफैमा अत्यन्तै धेरै बुझ्ने जान्ने, त्यसै कारणले नै सांसद भएर आउनुभएको भन्ने कुरा हामी सबैलाई थाहै छ। त्यस कारणले यसलाई सिकाउने र सिक्ने भन्दा पनि एउटा अनुभव, सङ्घीय संसद, त्यसमा पनि प्रतिनिधि सभा जुन 3 करोड नेपालीले 275 जनालाई चुनेर पठाउनु भएको छ कि देशमा निर्माण हुन बाँकी कानुनहरू र निर्माण भइसकेका पुराना कानुनहरूलाई संशोधन गर्नुपर्ने विषय, संविधानको विषय, यी तमाम विषयलाई लिएर हामीलाई सदनमा पठाउनु भएको ती तमाम नागरिकहरूको हितमा काम गर्नको लागि विगत लामो समयदेखि नेपालको संसदीय अभ्यास, हाम्रो संसद सचिवालय कसरी चलिरहेको छ, यसले कसरी आफ्नो काम सम्पन्न गरिरहेको छ, विगतका अभ्यासहरू के के कस्ता हुन् र आगामी दिनमा विगतका अभ्यासहरूका राम्रा पक्षहरूलाई कसरी सँगै लिएर जाने, त्यसलाई अझ राम्रो बनाउने र आगामी दिनमा अहिलेको प्रविधि, अहिलेको जुन विकासको चाहिँ एकदम छिटोभन्दा छिटो विकास भइरहेको विश्व समाजमा हामीहरूले आफूलाई कसरी त्यो स्पिडमा साथमा लिएर जान सक्छौँ, हाम्रा त्रुटिहरू कमी हामी कसरी गर्न सक्छौँ। त्रुटिहरू हुन सक्छन् कहिलेकाहीँ, तर हामीले ती हाम्रा मतदाताहरूलाई अझ त्योभन्दा पनि 3 करोड नेपालीहरू जो स्वदेशमा बस्ने र विदेशमा बस्ने तमाम नेपालीहरूलाई तपाईँ हामीले गरेको व्यवहार, तपाईँ हामीले गर्ने काम, तपाईँ हामीले बोल्ने शब्द, तपाईँ हामीले लगाउने कपडा, तपाईँ हामीले गर्ने हरेक व्यवहारलाई नियालिरहनु भएको हुन्छ। त्यस कारणले हामी साधारण मान्छेबाट सार्वजनिक जीवन बिताउन लागेका अत्यन्तै जिम्मेवार सांसदहरूको हैसियतले हामीले गरिरहेका हाम्रा व्यवहारहरू कतै कमी कमजोरी पो भएको छ कि, काहीँ हामीले जान्दा जान्दै पनि काहीँ कमजोरी भएको छ कि, नजानेर कमजोरी भएको छ कि, अथवा हामीलाई यो ठिक छ भनेर आफूलाई लागेको अनुसार गर्दाखेरि कतै त्यो ठिक भइरहेको छैन कि भन्ने यी सारा अनुभवहरूलाई, यो प्रक्रियालाई, यो विधिलाई हामी त कानुन निर्माण गर्न आएका छौँ। त्यो कानुन कसका लागि बन्छ त भन्दा यो देशको लागि अनि यो देशमा बसोबास गर्ने तमाम जनताको लागि। संसारले हामीलाई हेरिरहेको हुन्छ नेपालले कस्तो कानुन बनाइरहेको छ। यो कानुन बनाउने कुरामा हामीले बनाएको कानुन तपाईँ हामी सबैजना त्यसमा जिम्मेवार हुन्छौँ र विदेशबाट पनि त्यसै गरी संसारबाट पनि हामीलाई त्यसै गरी हेरिरहेको हुन्छ कि अहिलेको प्रतिनिधि सभाले, अहिलेको एमपीहरूले, सांसदहरूले कस्तो काम गरिरहेका छन् भनेर विगतमा भएका राम्रा कामहरूलाई अझ राम्रो कसरी गरिरहेका छन् र अब अझ राम्रो गर्नको लागि के गरिरहेका छन्, कति अध्ययनशील छन् र कति अहिलेको प्रविधि सुहाउँदो गरिरहेका छन् भनेर हामीले मात्रै होइन, नेपालीले मात्रै होइन, संसारभरिबाट हेरिरहने अनि यही समाजमा बसोबास गर्नुहुने एकदमै धेरै विद्वान नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ जो तपाईँ र हाम्रो सम्पर्कभन्दा बाहिर हुन सक्नुहुन्छ। उहाँहरूले पनि हामीलाई नियालिरहनु भएको हुन्छ, हाम्रा एक्टिभिटीलाई नियालिरहनु भएको हुन्छ। हामी अब हिजो प्रतिनिधि सभाको सदस्य हुनुभन्दा अगाडिको हाम्रो जीवन र अहिलेको हाम्रो जीवनमा धेरै फरक छ। जुन फरक हामीले बुझ्न सकिरहेका छौँ कि छैन, त्यो फरकलाई हामीले व्यवहारमा उतार्न सकेका छौँ कि छैनौँ भन्ने यी कुराहरूको आज र भोलिमा त्यो संवादहरू गरौँ।
त्यो छलफलहरू चलाउँ, हाम्रा कर्मचारी साथीहरूबाट भएका अभ्यासहरू त्यसको जानकारी लिउँ र आगामी दिनमा कसरी कोसँग संवाद गर्दै जाँदाखेरि अझ आफू उत्कृष्ट हुन सकिन्छ, आफ्नो प्रस्तुति उत्कृष्ट हुन सक्छ। त्यस कारणले हामी विषयवस्तुमा छौँ अथवा विषयवस्तुभन्दा बाहिर गइरहेका छौँ, यी तमाम कुराहरूको चाहिँ छलफलको लागि आज र भोलिको लागि यो कार्यक्रम आयोजना गरिएको। मैले अघि पनि भने, महासचिवज्यूले पनि भन्नुभयो, हामीले धेरै अगाडि यो कार्यक्रम राख्न चाहेका थियौँ। हामी त चाहन्थ्यौँ प्रतिनिधि सभाको सदस्यको हैसियतले शपथ लिने बित्तिकै 2-3 दिनको यस्तो कार्यक्रम राख्नुपर्छ, जसले गर्दा हाम्रो प्रस्तुतिहरू, हाम्रो व्यवहारहरू उत्कृष्ट हुन सक्छन् सदनमा। तर तत्कालीन समयमा हाम्रा विभिन्न कार्यक्रमहरू, व्यस्तता तपाईँ हामी सबैको त्यो हामीले बुझेकै कुरा हो, हामीले भोगेर आएकै कुरा हो। त्यस कारणले पनि यो मिलाउन सकिएको थिएन। बिदाको समयमा पारौँ भन्दा बिदाको समयमा मान्य सदस्यहरू आफ्नो जिल्लामा जाने, आफ्नो मतदाताहरूसँग चाहिँ मतदाताहरूको विषयमा सुन्ने, छलफल गर्ने, ती उहाँहरूसँग चाहिँ चुनावभन्दा पछाडि उहाँहरूको घर दैलोमा पुग्नुपर्ने त्यो अवस्थालाई पनि मध्यनजर गर्दै हामीले छिटो राख्न सकेनौँ, केही ढिला भयो। तैपनि अझै केही बिग्रिएको छैन। त मैले यहाँहरूलाई आजको उपस्थिति आफैमा त्यति चित्त बुझ्दो छैन। हामी कमेन्ट गर्न एकदमै डराउँछौँ, हामी आफूले मिठो मात्रै बोल्न चाहन्छौँ। साँच्चै नै मिठो मात्रै बोल्ने मान्छेहरू सबैको प्यारो हुन सक्छ, तर समाजले त्यसलाई बाटो चाहिँ गलततिर पनि पुर्याउन सक्छ। त्यस कारणले यहाँहरूलाई लागेका कुराहरू एकदम स्पष्टसँग राख्ने, सोध्ने, कसरी जाने, हामी कहाँनिर त्रुट्यौँ। धेरै मान्य सदस्यहरू नयाँ छौँ। नयाँको अर्थ यो होइन कि तपाईँहरूले नेपाल नबुझ्नु भएको, नेपालको कानुन नबुझ्नु भएको, विधि नबुझ्नु भएको भन्ने होइन। तर यो सङ्घीय संसद प्रतिनिधि सभाको यो यसको चाहिँ विधि, यसको प्रक्रिया, यो मात्रै हामी त्यसमा अभ्यस्त छैनौँ, हामी त्यसमा काम गरिरहेका छैनौँ। त्यस कारणले त्यस अर्थमा नयाँ भनेका छौँ। त्यस कारणले चाहिँ यहाँहरूलाई हामी अलि बढी उपस्थितिको अपेक्षा गर्थ्यौँ आज, अलि समयमा 10 बजे उपस्थितिको अपेक्षा गर्थ्यौँ आज। त्यस कारणले हामी सङ्घीय संसद हौँ, हामी चाहिँ सांसद हौँ, हामी प्रतिनिधि सभाको हामी हजारौँ लाखौँ जनताले हरेक एक एकजनालाई मत दिएर पठाएको एकजना जिम्मेवार नागरिक हौँ। त्यस कारणले हामीले गर्ने व्यवहार यही आजैको समयमा उपस्थिति हुने कुरादेखि, आजै हामी सबैजना उपस्थिति हुने कुरादेखि यी हरेक कुरालाई जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ। अब तपाईँहरूको मूल्याङ्कन मैले अथवा 4-6 जनाको टिमले, सङ्घीय सचिवालयले अथवा प्रधानमन्त्रीले अथवा कसैले तपाईँहरूको आफ्नो पार्टीको सभापतिले, अध्यक्षले भन्दा पनि अब तपाईँ हाम्रो सबैको मूल्याङ्कन जनताले गरिरहेको हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले जनताले गर्ने त्यो मूल्याङ्कनमा हामी अब्बल नम्बर ल्याउन सक्ने कसरी बन्न सक्छौँ त? हामी सांसद सांसदहरू बीचको स्वस्थ प्रतिस्पर्धा, राम्रोको लागि कानुन बनाउने कुरामा, राम्रो व्यवहार देखाउने कुरामा, राम्रो प्रस्तुति दिने कुरामा हामी कसरी अब्बल बन्न सक्छौँ त? त्यस कारणले आज र भोलिले यस्तो एउटा सिकाइ बन्योस्। तपाईँहरूलाई आज र भोलि हामीले धेरै अगाडि नै सूचना जारी गरिसकेको हुनाले हतार नगरिकन, भित्र बस्दाखेरि धेरै साइड टक नगरिकन, मोबाइलमा धेरै अभ्यस्त नभइकन, तपाईँको एकदमै हामी सायद मलाई लाग्छ 45-45 मिनटमा हामी ब्रेक भइहाल्छ। त्यस कारणले हामीले आइ नै सके पछाडि समय खर्च गरेर, पैसा खर्च गरेर हामीले आइसके पछाडि केही सिकेर जाउँ भन्ने त्यो प्रयास भइदियोस्। त्यस कारणले आज र भोलिको यो सिकाइबाट हाम्रा अब आगामी दिनमा हुने प्रतिनिधि सभाका बैठकहरूमा आज र भोलिको अभिमुखीकरण तालिमबाट केही सिकेको अनुभूति सभामुखको हैसियतले मैले पनि गर्न पाऊँ, सङ्घीय संसद सचिवालयले गर्न पाओस् र त्योभन्दा पनि सबैभन्दा बढी तपाईँहरूको मतदाताले गर्न पाउन्। मेरो यही अपेक्षा र यही आशासहित आज र भोलिको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।